नेपालमा तस्करी र अपराधको आन्द्राभुँडी साहसिक रूपमा उदाएको प्रहरीको तागत हेरौँ। प्रधानमन्त्री र गृहमन्त्रीको इमान्दारिता पनि उत्तिकै रोचक रूपमा हेरिएको छ। शेरबहादुर देउबादेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्म, कृष्णबहादुर महरादेखि केपी ओली र बादलसम्म, दुईजना पूर्व आइजिपीहरूदेखि सिडिओसम्म शक्तिमान र पैसावालहरूको हकमा अदालतको फैसलाले सबै अपराधीहरू कसुरको आधारमा दण्डित नहुन पनि सक्छन् अनि गरिब र पहुँचविहीनहरूको हकमा जो दण्डित हुन्छ सबै अपराधी नै नहुन पनि सक्छन्। घटना र प्रवृत्तिले देखाउँदै आएको छ। त्यसो त प्रहरीको ज्ञान विज्ञान र काबु बाहिर रहेर अति विशिष्ट तरिकाले कसुर गर्नेहरूको अपराधसँग सम्बन्धित प्रमाण प्रहरीको पहुँचमा कहिल्यै नआउन पनि सक्छ। त्यसमाथि कुनै एउटा व्यक्तिलाई पक्राउ गर्न नसक्ने गरी दबाव पर्यो भने त्यसैले पुरै प्रकरणलाई कमजोर मात्र होइन, खास प्रमाण सङ्कलनको अवसरबाट समेत प्रहरीले वञ्चित हुनुपर्ने गरेको इतिहास हाम्रा सामु छ। अर्कोतिर प्रहरीकै अधिकारीहरूको बदनियत भेटिए प्रमाण अपुग हुन सक्छ। अर्कोतिर सरकारी वकिल कार्यालयले कमजोर तरिकाले अभियोजन दर्ता गर्दा पनि दोषीहरूले उन्मुक्ति पाउने गरेको पाइन्छ। त्यति मात्र होइन, अदालत नै प्रभावित भयो भने त कुरै सकियो। तर यस पटक भने सारा आशंका र निराशाहरूलाई राज्यका निकायहरूले अति नै गम्भीर रूपमा लिने विश्वास जगाएको छ भने नागरिक खबरदारी पनि मागिरहेको देखिन्छ। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराको पक्राउ बिना अनुसन्धान नै खास अर्थमा हुन नसक्ने बताउँदै आइरहेको बेला पूर्व आइजिपी तथा एमाले नेता सर्वेन्द्र खनाल र अर्का पूर्व आइजिपी धीरज प्रताप सिंह पनि उत्तिकै सम्भावित रहेको भन्दै नागरिक तहमा आवाजहरू उठिरहेका छन्। त्यसो त आरजु राणा र मन्जु खाँडको पक्राउ बिनै भुटानी काण्डको अनुसन्धान थालियो र सकिने गरी पनि निराशाजनक परिणामहरू देखिन थालेको भन्दै आक्रोशहरू बढिरहेका छन्। शेरबहादुर देउबालाई पुरै उन्मुक्तिको सम्भावना छ। उता रामबहादुर थापा बादल र अख्तियारका प्रमुख प्रेम कुमार राई जो तत्कालीन समय गृह सचिव थिए, उनको सम्बन्धमा पनि आशंकाहरू अग्रस्थानमा रहेका छन्। अर्कोतिर केपी ओली पनि शङ्का बाहिर रहेका छैनन्। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई अनुसन्धानमा नतानेसम्म साँचो अर्थमा नेपालमा चलेका आपराधिक र तस्करीजन्य घटनाहरूको वास्तविकता बाहिर आउनै नसक्ने बहसहरू पनि भइरहेका छन्। हत्या घटनालाई उत्तिकै रहस्यका रूपमा हेरिँदै आइएको छ। जे होस्, प्रहरी र सरकारको सक्रियतालाई अवमूल्यन गर्ने गरी हुँदै आएका आशंकाहरूलाई सीआईबीको हिजोको घोषणा बाहिरिएसँगै केही हदसम्म भए पनि निवारण गर्ने झिनो प्रयास गरेको ठानिएको छ। सबैभन्दा पहिले प्राप्त प्रमाणका आधारमा सुन तस्करहरूलाई कारबाहीका लागि प्रहरीले सिफारिस गरेको दण्ड सजायसँग सम्बन्धित कानुनी व्यवस्था हेरौँ। प्रहरीले 7वटा कानुन उल्लङ्घन गरेको कसुरमा सुन तस्करहरू विरुद्ध मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई सिफारिस गरेको छ। नम्बर 1, भन्सार ऐन 2064 को दफा 57 को उपदफा 1 को घ र उपदफा 1 को ख अनुसार कानुनको यस दफाको घ अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद हुनेछ। त्यसैगरी ख को व्यवस्था अनुसार 1 महिनादेखि 3 महिनासम्म कैद हुनेछ। नम्बर 2, सङ्गठित निवारण ऐन 2070 अनुसार कारबाहीको लागि समग्रतामा सिफारिस गरिएको छ। यस अन्तर्गत अन्य कसुरमा भएको सजायमा 50% थपिने व्यवस्था छ भने पक्राउ परेकाहरूलाई 60 दिनसम्म प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। त्यसपछि भने अदालतको आदेशमा अनुसन्धान पूरा नहुन्जेलसम्मका लागि पूर्वपक्षका लागि जेल पठाउन सक्ने व्यवस्था छ। यस्तो अपराध अनुसन्धानमा सरकारले विशेष टोली समेत गठन गरी प्रहरी अनुसन्धानलाई सघाउने गरी व्यवस्था गर्न सक्नेछ। यसका लागि सुराकीको समेत प्रयोग गरिनेछ। त्यसमाथि जो कोही नेपालीले अपराधीहरूको सम्बन्धमा सुराकी दिएमा लाखौं पुरस्कार समेत प्राप्त गर्ने अवसरलाई खुल्ला राखिएको छ। नम्बर 3, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95 कानुनको यस व्यवस्था अनुसार बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। त्यसैगरी नम्बर 4, मुलुकी अपराध संहिता 2074 को दफा 43 को एकीकृत कसुर एक भन्दा बढी कसुर गरेमा कानुनको यस व्यवस्था अनुसार सबैभन्दा बढी सजाय हुने कसुर बमोजिम कारबाही हुनेछ भने त्यसपछिको दोस्रो सबैभन्दा धेरै सजाय हुने कसुर मुताबिक हुने दण्ड सजायको आधा सजाय फेरि पनि थपिनेछ। नम्बर 5, नेपाल नागरिकता ऐन 2063 फर्जी कागजात देखाएर नागरिकता लिने विदेशी र सघाउने दलाललाई कानुनको यस व्यवस्था अनुसार 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना या दुवै सजाय हुनेछ। यसरी प्राप्त गरेको नागरिकता बदर समेत हुनेछ। सिफारिस गर्ने र शनाखत गरिदिनेलाई 3 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ।
नम्बर 6, राहदानी ऐन 2076 को उल्लङ्घन गरेको कसुरमा हदैसम्मको सजायको माग गरेको छ। कानुनको यस व्यवस्था अनुसार कसुरको प्रकृति मुताबिक 5 लाखसम्म जरिवाना र 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। नम्बर 7, अध्यागमन ऐन 2049 को उल्लङ्घनमा हदैसम्मको सजायको माग गरिएको छ। कानुनको व्यवस्था अनुसार 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद हुने व्यवस्था छ। यसरी प्रहरीले 7वटा कानुन अनुसार कसुरदारहरूलाई सजायको सिफारिस गरेको छ। यस मुताबिक प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई आफ्नो अनुसन्धान प्रतिवेदन हिजो नै बुझायो र हिजो नै संगठित अपराध मुताबिक जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी बाँकी अनुसन्धान जारी राखेको छ। यद्यपि ललिता निवास जग्गा तस्करीमा संलग्नहरूलाई संगठित अपराध समेतमा सजाय हुने गरी प्रहरीले माग गरेको थियो, तर प्रहरीले गरेको सिफारिसलाई सरकारी वकिल कार्यालयले अस्वीकार गरेको इतिहास त्यही घटनाले देखाएको छ। यसकारण प्रहरीको माग दाबी सरकारी वकिल कार्यालयले स्वीकार्छ या नकार्छ अनि अदालतले प्रमाण खोज्दा पुर्याउन सक्छ या सक्दैन भोलिको दिनले निर्धारण गर्नेछ। नेपालमा अपराधको लीला झनै रहस्यमय छ। छोटकरीमा स्मरण गरौँ। पत्याउनै गाह्रो। नेपालमा यस्ता पनि मन्त्रालयहरू छन् जुन ओपन सेक्रेट निर्वाध सञ्चालित छन् भूमिगत रूपमा। त्यसका मन्त्री र मन्त्री परिषदको गठन गर्ने तौर तरिका पनि रहस्यमय छ। हत्या, बलात्कार, कृत्य तथा अवैध व्यक्ति समूहलाई नागरिकता, पासपोर्ट जस्ता कागजातहरू जारी गर्ने गराउनेदेखि चोरी तस्करी सहित आपराधिक कार्य सञ्चालन तथा प्रवर्धन मन्त्रालयका मन्त्रीहरूको संख्या हजारौंको संख्यामा रहेको देखिन्छ। तर यसका प्रधानमन्त्री को हुन् कहिल्यै पत्ता लागेको पाइँदैन भने यस्तो मन्त्रालयका मन्त्री र सचिवहरू पनि दण्डित भएको कहिल्यै देखिएन भन्दै नागरिक आक्रोश बढ्दो छ। विषय प्रवेश। विक्रम सम्वत 2080 साल साउन 2 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो 716 ग्राम र प्रहरी अनुसन्धानबाट पत्ता लागेको तर तस्करहरूले बिक्री गरिसकेको 302 किलो 62 ग्राम गरी जम्मा 3 अरब 50 करोड 2 लाख 16 हजारको सुन तस्करी प्रकरणका 5 जना विदेशीले झुटो कागजातका आधारमा नेपाली नागरिकता लिएको घटनाको लहरो सिडिओदेखि तस्करी प्रवर्धन मन्त्रालयका सचिव र मन्त्रीदेखि ओडा तहका नेता र कर्मचारीको रहस्यमय सञ्जाल मिसन उदयपुर त्रियुगा नगरपालिका ओडा नम्बर 2 नागरिकता काण्ड। घटनाको सिलसिला यस्तो छ। तिब्बती मूलका बेल्जियम नागरिक याओ फुचेन तस्करी गरेर धेरै पैसा कमाउने योजना अन्तर्गत भिसा लगाइवरी इन्डिया आए। पैसा पनि राम्रै कमाए। सुन तस्करी धन्दा चलाउने क्रममा इन्डियामा उनी पक्राउ परे। केही समयको जेल बसाइपछि सेटिङ मिलाएरै 5 लाख धरौटीमा इन्डियाको जेलबाट उनी रिहा भए, तर पासपोर्ट भने उनले फिर्ता पाएनन्। यसकारण उनी इन्डियाबाट भागेर कतै जान सक्ने अवस्था थिएन। तर चोरका 100 दाउ भने झैँ याओ फुचेनले आफ्नो परिचय बदल्दै एलेक्सका नाममा इन्डियाको आधार कार्ड बनाएर भूमिगत कार्यलाई फेरि पनि निरन्तरता दिए। इन्डियाद्वारा प्रायोजित हजारौं तिब्बतीहरूले नेपालमा नागरिकता लिइरहेको तस्करहरूबीच चर्चा हुन थालेको थियो। यसो त इन्डियाबाट नेपाल पस्नका लागि कुनै पनि कागजात नचाहिने परिपाटीको फाइदा उठाउँदै नेपाल प्रवेशको तयारीमा उनीहरू लागिसकेका थिए। यसै बीचमा नेपालमा चिनिया र तिब्बतीहरूलाई सहजै नागरिकता बनाउन सकिन्छ भन्ने उनीहरूले पहिले नै थाहा पाइसकेका थिए। त्यसपछि याओ फुचेन नाम गरेका व्यक्ति एकाएक एलेक्सको नाममा इन्डियन सरकारको आधार कार्ड बोकेर नेपाल आउँछन्। यसरी प्रवेश गरेका तस्करहरूले नेपालमा भटाभट नेपाली नागरिकता र पासपोर्ट मात्र होइन, कम्पनी खोलेर तस्करी धन्दालाई अगाडि बढाउने सम्मका कार्यहरू सुरु गरिसकेका हुन्छन्। यिनै याओ फुचेन जो इन्डियामा एलेक्सको आधार कार्ड बनाएर बसेका हुन्छन्, उनै नेपाल छिरेर 2,50,000 इन्डियन रुपैयाँ अर्थात् 4 लाख नेपाली रुपैयाँ तिरेर काभ्रे जिल्ला प्रशासनबाट तेन्जिङ सोनाम लामाको नाममा नेपाली नागरिकता र राहदानी बनाएर धन्दा सञ्चालन गर्न थाल्छन्। अचम्म यतिमा मात्र सीमित छैन। याओ नाम गरेका यी विदेशीले इन्डियामै बसेर नेपालबाट नागरिकता र पासपोर्ट समेत बनाएको उनीहरूले स्वीकारेका छन्, जबकि सक्कली नेपालीले समेत सरकारी अधिकारीका सामु स्वयं उपस्थित नभई यस्ता कुनै पनि कागजात बन्दैनन्। यो कानुनी व्यवस्था निम्छरो नेपालीका लागि मात्र लागू भएको तथ्यपरक घटना उजागर भएको छ।
अब घटनाको छोटो हाइलाइट स्मरण गरौँ। अमला रोक्काको गिरफ्तारीसँगै महराको साँच्चै काल आएकै हो त? भोलिको दिन अझ भयानक हुन सक्ने आशंकाहरू बढेका छन्। पूर्व आइजिपीदेखि गृहमन्त्रीसम्म, अध्यागमनदेखि सिडिओसम्म आफूलाई जोगाउने खेलमा देउबा पत्नीको सक्रियताले मन्जुलाई पनि उन्मुक्ति, आफ्ना तस्करहरूलाई पनि उन्मुक्तिका लागि एमालेको दबाव, एमाले र काङ्ग्रेस मिलेर सरकार नबनाउन् भन्ने ध्याउनमा रहेका प्रचण्ड सरकारको निरीहता, महरासम्मका नेतालाई जेल हाल्ने गरी माओवादीको यात्रा कति सकसपूर्ण होला? तस्कर भनिएका व्यक्तिहरूको दरबार पुग्दाको दृश्य र भित्रका गतिविधिसहित अविस्मरणीय अनुभवको नालीबेली, तस्करहरू विरुद्धको प्रहरी कारबाही साँच्चै निष्कर्षमा पुग्ला त? यस अपरेसनका खास जटिलता र सहजता आखिर के हुन्? पर्दाभित्रका दृश्यहरू, धन्दाबालहरूको नामावली। सीआईबीले पत्रकार सम्मेलन नै गरेर रहस्यको पर्दाफास मात्र गरेन कि भित्रका टिठ लाग्दा जटिलता समेत बाहिर ल्यायो। आजसम्म को को भिआइपीहरू पहिचान भइसके, उनीहरूलाई पक्राउको तयारी के भइरहेको छ? अदालत अर्थात् न्यायाधीशको पैसा मोह, प्रहरीको नाममा वार्षिक पचासौं अरब झ्वाम पार्ने अदालतको खेल, यस्ता भयानक मुद्दा अगाडि बढाउन समेत अरबौंको बार्गेनिङ। सीआईबीकै प्रमुखको भनाइका आधारमा विशेष रिपोर्ट समेत बनाएका छौँ, हामीसँगै रहने प्रयास गर्नुहोला। पत्याउनै नसकिने पर्दाभित्रका कहानी, सीआईबीलाई तनाव मात्र होइन प्रोत्साहन पनि। अब रिपोर्ट विस्तारमा। सीआईबी प्रहरीले गरेको आपराधिक अनुसन्धान रिपोर्टको पृष्ठभूमि भने रोचक छ। नेपालमा तस्करी र राष्ट्रघात सहितका जनघाती अपराधको सिलसिला छोटकरीमा फेरि पनि स्मरण गरौँ नयाँ कोणबाट। अनि पुराना तस्करसँग नयाँ तस्करहरूको कनेक्सन आखिर कहाँ र कसरी भयो? यो तथ्यले नेपालको वस्तुगत यथार्थ छर्लङ्ग मात्र पारेन कि भोलि समाजले नसोचेका भिआइपीहरूको जेल यात्राको खाका समेत बाहिर ल्याइदियो। राजतन्त्रका समय राजा वीरेन्द्र मात्र दरबारमा श्रीपाँच थिएनन्। राजदरबारभित्रका गुट उपगुटको घेराबन्दीमा राजा वीरेन्द्र थिए। राज संस्थाको छत्र छायामा रहेका राज परिवारका सबै गुट उपगुटहरूले श्रीपाँचको पदवी पाउँदथे। यसकारण उनीहरू सबै संविधान र कानुनभन्दा माथि रहेसँगै मुखैमा कानुन बोकेर हिँड्दथे। यसै क्रममा दरबारले नै विनोद चौधरी र खेतान समूह मात्र होइन, विभिन्न नाम र घरानाका व्यक्तिहरूलाई व्यापारीको आवरणमा स्थापित गर्यो भने ज्ञानेन्द्र शाह र धीरेन्द्र शाहले भरत गुरुङ र डिबी लामा जस्ता व्यक्ति र पात्र अनि प्रवृत्तिहरू खडा गरी हत्या, बलात्कार, तस्करी र राष्ट्रघातको धन्दा नै थालनी गरे। राजपरिवारका सदस्यहरूसँग मिलेर काम गर्दा उनीहरू सबै रातारात अरबपति पनि भए। यही विरासतमा टेकेर नेपालमा विज्ञ, समाजसेवी, व्यापारी र राजनीतिज्ञहरूको उदय र विकास हुँदै आयो। यस क्रममा दरबारमा निरन्तर टकराव र षड्यन्त्रको श्रृङ्खला पनि उसै गरी भूमिगत रूपमै बढिरहेको थियो। दरबार हत्याकाण्डकै दिन 2058 सालमा ज्ञानेन्द्र शाह बाहेक अरू गुटका सदस्यहरूको सोही दिन हत्या भयो। यसरी 2007 सालदेखि 2047 सालसम्म दरबारका सदस्यहरूको संरक्षण, नेतृत्व र सामिप्यतामा नेपालमा धन्दाहरू भए। विक्रम सम्वत 2047 साल यता तस्कर गिरोहका सदस्यहरू प्रष्ट रूपमा दुई भागमा विभक्त भए। यस अगाडि दरबारमा मात्र केन्द्रित थिए। 2047 सालपछि विभक्त भएका दुई गुटहरू एउटा गुट दरबारमा केन्द्रीय कार्यालय खोलेर सक्रिय रह्यो भने अर्को गिरोहको कार्यालय संसद र सरकारमा रह्यो। यो क्रम 2065 सालसम्म लगातार जारी रह्यो। ज्ञानेन्द्र शाहको गद्दी पलटसँगै 2065 सालपछि दरबारका गिरोहहरू पनि संसद र सरकारमा रहेको गिरोहमा एकीकृत भएर मिलिजुली काम थालनी गर्न थाले। यी घटनाको स्मरण गरिरहँदा उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 मा एउटा अनौठो घटना देखिएकोलाई बिर्सन भने सकिन्न। त्यहाँ एक कार्की दम्पति बस्दछन्। यस परिवारका बाबुसहित छोराछोरीको नेपाली नागरिकता छ। उनीहरू नेपाली नै हुन्। जेठो सन्तान पनि करिब 50 वर्ष माथिका छन्। करिब 45 वर्षदेखि सोही ठाउँमा बसोबास गर्दै आइरहेका छन्। तर 80 वर्ष पुग्न लागेकी आमाको भने अझै नागरिकता बन्न सकेको छैन। कारण भने अत्यन्तै रहस्यमय छ। धेरै वर्ष अगाडि कार्की बुढा कामको खोजीमा इन्डियाको आसाम गएका थिए र उनले उसै गरी इन्डिया गएको अर्को नेपाली परिवारकी केटीसँग विवाह गरे। उनीहरू उतै विवाह गरी नेपाल आए। केही छोराछोरी उतै जन्मिए भने धेरैजसो नेपालमा जन्मिए।
अहिले माइतीतर्फ सम्बन्ध विच्छेद भयो। माइती परिवार कसरी कहाँबाट इन्डिया पुगेको थियो अनि उनीहरू कहाँ छन् मेलो पाउन सकेन। यही कारणले 80 वर्षको उमेरमा पनि नागरिकता भने वृद्ध बुढी आमाले पाउन सकिनन् र वृद्ध भत्ताबाट वञ्चित भइन्। एक साधारण नेपालीलाई नागरिकता बनाउन यति जटिल छ भने माथिका घटनाले तस्करहरूको क्षमता र प्रभावलाई अचम्मको तरिकाले उजागर गरेको छ। बाँकी विषय भाग 2 मा प्रतीक्षा गर्नुहोला। हामीले उल्लेख गरेका व्यक्ति र पात्रहरूसँग सम्बन्धित कुराहरू समाजले लगाएका आरोप र परिणामहरूको विश्लेषणका आधारमा यो रिपोर्ट तयार गरिएको हो। कसैको चित्तमा असन्तुष्टि महसुस भएको हदसम्म खण्डित भएको ठानेर बुझ्नुहुन अनुरोध गर्दछौँ। सकेसम्म तथ्यपरक, वस्तुनिष्ठ र सन्तुलित बनाउने प्रयास गरिएको छ। रिसानी माफ चाहन्छौँ। हवस् त, नमस्कार।